सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा एसईई रिजल्टको जीपीए अर्थात् ग्रेड पोइन्ट एभरेज क्यालकुलेटरको बारेमा चाहिँ देखाउन गइरहेको छु। तपाईले प्रत्येक सब्जेक्टमा प्राप्त गर्नुभएको ग्रेड्स अथवा पर्सेन्टेज रेन्जको आधारमा तपाईले चाहिँ आफ्नो एसईई रिजल्टको जीपीए अर्थात् ग्रेड पोइन्ट एभरेज सजिलैसँग निकाल्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको चाहिँ इन्टरनेट ब्राउजरमा जानुहोला। जस्तै यहाँ क्रोम रहेको छ, म क्रोममा चाहिँ जान्छु। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले जीपीए क्यालकुलेटर नेपाल चाहिँ टाइप गर्नुहोला अथवा slcresults.com type गर्नुहोला। म चाहिँ यहाँ जीपीए क्यालकुलेटर नेपाल चाहिँ टाइप गर्न गइरहेको छु। अब तपाईले यहाँ चाहिँ जीपीए क्यालकुलेटर नेपाल चाहिँ टाइप गरिसकेपछि सर्च गर्नुहोला। यहाँ चाहिँ सर्च गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका साइटको लिङ्कहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तेस्रोमा आउनुहोला, तेस्रो लिङ्कमा चाहिँ आउनुहोला यहाँ चाहिँ। र तेस्रो लिङ्कमा तपाईले यहाँ देख्न सक्नुहुन्छ जीपीए क्यालकुलेटर नेपाल र यहाँ वेबसाइटको नाम पनि तपाईले देख्न सक्नुहुन्छ, www.slcresults.com तपाईले देख्न सक्नुहुन्छ। यो लिङ्कमा तपाईले ट्याप गर्नुहोला। त्यो लिङ्कमा ट्याप गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। यहाँ एउटा तपाईले बटन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ स्टार्ट now, यसमा चाहिँ ट्याप गर्नुहोला। स्टार्ट now बटनमा ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ जीपीए क्यालकुलेटर नेपाल चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। अनलाइन तपाईले यहाँ चाहिँ यो चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ GPA calculator Nepal, select your grades or percentage ranges भनेर। यहाँ तपाईले प्रत्येक सब्जेक्टमा तपाईले छान्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईले आफ्नो अनुसारले छान्नुहोला। यो चाहिँ अनलाइन हो, तपाईले अनलाइन चाहिँ यहाँ गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईले छान्नुहोला, आफ्नो पर्सेन्टेजहरू तपाईले छान्न सक्नुहुन्छ अथवा तपाईले ग्रेड चाहिँ छान्नुहोला। यसरी चाहिँ छान्नुहोला। अब छानिसकेपछि तपाईले यहाँ क्यालकुलेटर now भनेर बटनमा ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ जीपीए 3.3 आएको छ। यहाँ चाहिँ लेटर ग्रेड ए आएको रहेछ र त्यस्तै नै इन वर्ड्समा चाहिँ एक्सलेन्ट रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ रिजल्टमा। यसरी तपाईले अनलाइन चाहिँ जीपीए क्यालकुलेटर नेपाल चेक गर्न सक्नुहुन्छ। यदि तपाईले अफलाइनमा चाहिँ यो जीपीए क्यालकुलेटरलाई युज गर्न चाहनुहुन्छ भने तपाईले यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। अब तपाईले चाहिँ जीपीए क्यालकुलेटर नेपाल एपलाई चाहिँ डाउनलोड गर्नको लागि अफलाइनको लागि चाहिँ अब तपाईले यहाँ चाहिँ एउटा बटन देख्न सक्नुहुन्छ, here button हैन। यहाँ here बटनमा तपाईले ट्याप गर्नुहोला र ट्याप गर्ने बित्तिकै यस्तो प्रकारको म्यासेज देख्न सक्नुहुन्छ। ओके गर्नुहोला। ओके गरिसकेपछि अब चाहिँ यो एप तपाईको मोबाइलमा चाहिँ डाउनलोड भइसकेको छ। तपाई आफ्नो मोबाइलको माई फाइल्समा गएर डाउनलोडमा जान सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ तपाईले नोटिफिकेसन बारमा पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डाउनलोड म्यानेजर भनेर, डाउनलोड कम्प्लिट भनेर यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब सेटिङ्समा जानुहोला र त्यसपछि यहाँ अननोन सोर्सलाई ओके गर्नुहोला। यहाँ चाहिँ ओके गर्नुहोला फेरि त्यसपछि यहाँ इन्स्टल गर्नुहोला। अब चाहिँ जीपीए क्यालकुलेटर नेपाल चाहिँ मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। अब चाहिँ ओपन गर्नुहोला। यसरी तपाईले जीपीए क्यालकुलेटर नेपाल एपलाई चाहिँ आफ्नो मोबाइलमा सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ र अफलाइन रहेको बेलामा पनि तपाईले आफ्नो एसईई रिजल्टको ग्रेड पोइन्ट चाहिँ एभरेज चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यसरी चाहिँ आफ्नो प्रत्येक सब्जेक्टको यहाँ चाहिँ ग्रेड अथवा पर्सेन्टेज अनुसारले। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। यो भिडियोको बारेमा कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।